हामीले अरू अध्यादेशमा भएका जति पनि विषयवस्तुहरू छन् तिनलाई त हामीले प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामीले 4 गते दल सबै 7वटा चाहिँ राजनीतिक दलको तर्फबाट 5वटा बुँदामा हामीले आफ्ना विषयवस्तु राखेकै छौँ। ती कन्टेन्टका बारेमा त हामी सदनमै गएर आफ्नो कुराहरू राख्ने गर्छौँ। तैपनि सरकारले अध्यादेश चाहिँ यति थोरै समयमा किन ल्यायो भन्ने बारेमा हामीले चाहिँ विषयवस्तु उठायौँ। माननीय मन्त्रीज्यू पुरै समय त बस्नु भएन, तैपनि उहाँले आफ्नो चाहिँ जवाफ दिने क्रममा अब यो सरकारको आवश्यकता भएर हामी ल्यायौँ भन्ने कुराकानी भयो। त्यसपछि त हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ, योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले छ छवटा त आएकै छ अध्यादेश। त्यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्ने भएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।
अध्यादेशको विषयमा मैले अहिले भर्खरै हाम्रो प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकले व्यक्त गरेको विचार पनि सुने कि सबभन्दा ठुलो दलको प्रमुख सचेतकले अध्यादेशले नै मुलुक चलाइन्छ भन्ने कुरा चाहिँ भन्नुभयो भनेर पनि भने सुने तपाईँहरूको अगाडि। तर कुरा के हो भने हाम्रो कानुन निर्माण गर्ने प्रक्रिया संसदमा असाध्यै धीमा गतिमा भयो। हामीले 2 वर्षको अवधिमा जम्मा बजेटसँग सम्बन्धित कानुन बाहेक जम्मा 11वटा कानुनको निर्माण गरेछौँ र यो गतिले कानुन बन्दै गर्दा 2072 सालको संविधान पनि हामीलाई कार्यान्वयनमा ल्याउनु छ। त्यसपछि गएर नयाँ सिराबाट मुलुकलाई सञ्चालन पनि गर्नु छ र त्यो अवस्थामा यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यस कारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नुपर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो। मैले त्यो कुराहरू हामीले कानुन बनाउने प्रक्रियालाई, विधेयकहरू पारित गर्ने प्रक्रियालाई गति दिनु पर्यो। र त्यो मात्रै होइन, एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा त्यसले कानुनको आकार ग्रहण गर्ने हो भन्ने कुराको निश्चितता र समयसीमा पनि हुनु पर्यो। होइन भने एउटा कानुन, तपाईँलाई एउटा कुरा भन्छु म, अहिले पनि एउटा विधेयक समितिमा छ जुन 2076 सालमा दर्ता भएको रहेछ। भनेपछि यो प्रक्रियाले त हामीलाई चाहिँ के छ भनेदेखि सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्ने भयो, प्रेरित गरिराख्ने भयो भन्ने प्रसङ्गमा मैले एउटा कुरा राखेको।
होइन, स्वाभाविक हो, उहाँहरूका आफ्ना केही कुराहरू हुन सक्छन्। अध्यादेशका सन्दर्भमा उहाँहरूले केही बोल्नुभयो। उहाँहरूका एउटा भनाइ चाहिँ पार्लियामेन्टलाई प्रभावकारी बनाउने कुरामा सत्तापक्ष अलि बढी जिम्मेवार हुनुपर्छ, पार्लियामेन्ट्री कमिटीहरूको बैठकमा कोरम पुर्याउने सन्दर्भमा भन्ने उहाँहरूको कुरा बैठकमा उठाउनुभयो। यसमा यो अन्यथा कुरा होइन, यो स्वाभाविक कुरा हो। संसदमा र संसदीय समितिहरूमा स्वाभाविक रूपमा सत्तापक्ष मेजोरिटीमा हुन्छ, उसले बढी जवाफदेहीपूर्ण ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्ने कुरालाई स्वाभाविक हो। तथापि पनि संसदको प्रभावकारितामा प्रतिपक्ष र सत्तापक्ष पनि सँगसँगै फेरि रहन्छ भन्ने कुरा पनि सबैले बुझ्नुपर्छ। तर सत्तापक्षले स्वाभाविक रूपमा संसदमा बिजनेस दिने कुरा, मन्त्रीले विधेयकहरूमा समय दिने कुरा, कोरममा चाहिँ विशेष ख्याल गर्ने कुरा चाहिँ सत्तापक्षकै मुख्य त्यो जिम्मेदारी हो। त्यसमा हामी सचेत छौँ। त्यो कुरामा हामी कमी हुन दिने कुरा चाहिँ रहँदैन, हामीले त्यसलाई ख्याल गर्छौँ।